प्रेम राई, इडन ब्रिज एकेडेमी हाई स्कुलको फाउण्डर प्रिन्सिपल, जुन काठमाडौँ जिल्ला स्थित धापासीमा अवस्थित छ। अहिले भर्खर आउँदै गरेको नेपालीहरूको महान चाड दशैँ, तिहार, छठ पर्व, नेपाल सम्बतको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजन, अभिभावकजीहरू, शिक्षक शिक्षिका र अन्य स्टाफ मित्रहरू, विद्यार्थी भाइबहिनीहरू र शुभचिन्तकहरूमा म यस विद्यालयको प्रिन्सिपलको नाताले, नर्दर्न एडुकेसन फोरम प्याप्सनका सचिवको नाताले म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यहाँहरू सबैको उन्नति, प्रगति र सुस्वास्थ्य रहोस् र यहाँहरूको प्रगति मार्गमा सधैँ दुर्गा माताले साथ दिइरहन् भन्ने मेरो कामना छ। देश अहिले ट्रान्जिसनल फेजमा छ, सङ्क्रमणकालीन अवस्थामा छ। त्यो सङ्क्रमणकालीन अवस्थाबाट देश चाँडै नर्मल फेजमा आओस्। यो दशैँ, तिहार, छठ पर्व, नेपाल सम्बतले हामी सबैलाई जोड्न सकोस्। हामी एक अर्कामा एउटा भाइचारा सम्बन्धका साथ आफ्नो आफ्नो ठाउँमा व्यवस्थित भएर बस्न सकौँ, रहन सकौँ। शान्ति सुव्यवस्था कायम रहोस् र हामी सबैले चाहेको कुराहरू प्राप्त होस् र हामीलाई सधैँ दुर्गा माताको आशीर्वाद रहिरहोस् भन्ने कामना गर्दछु। हामीले चाडपर्व मनाइरहँदा, रमाइलो गरिरहँदा सबैले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिउँ। हरेक कुरालाई व्यवस्थित गर्दै हामीले आफ्नो चाडपर्वलाई मनाउँ, रमाइलो गरौँ भन्ने मेरो सल्लाह सुझाव पनि यहाँहरू सबैलाई दिन चाहन्छु। हामी बिचमा अहिले जुन किसिमको एउटा अन्तर्सम्बन्ध छ, त्यो सम्बन्धलाई पनि प्रगाढ बनाउँदै अग्रगमनतर्फ हामी सबै अगाडि बढौँ र त्यो कुरामा दुर्गा भवानीले हामी सबैलाई साथ दिउन् भन्ने मेरो कामना छ। र यहाँहरूको दशैं सुखद रहोस्, तिहार सुखद रहोस्, छठ पर्व सुखद रहोस्, नेपाल सम्बत सुखद रहोस्। हामी जहाँ रहे पनि, जहाँ भए पनि अन्ततोगत्वा नेपाली हौँ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई मेरो तर्फबाट, मेरो विद्यालयको तर्फबाट र नर्दर्न एडुकेसन फोरम प्याप्सनको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्ते।